सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर के छ, कसरी हेरेको छ यसलाई राजसपाले?
अब त्यो
तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईहरुले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईहरु पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरेर राख्नु भएको छ, त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्न जरुरी छ। आर्थिक वर्ष 82-83 मा सम्बोधन गर्नुपर्ने जनताका यस्ता गहन, यस्ता संवेदनशील मुद्दाहरू छन्, तर सरकारले के गरिरहेछ, सदन नचलाउनको लागि सदनलाई अब भनौँ न अवरोधकै शैलीमा अवरोध गरिरहन्, हामी चलाउँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर यो आफ्नै ढङ्गले चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम योजनाहरू पास गर्ने एउटा षड्यन्त्र रचिरहेको जस्तो मलाई लाग्छ। समय व्यतीत हुँदै जान्छ अनि यो कार्यक्रमहरू पास हुँदै जान्छन्, अगाडि बढ्दै जान्छन् भन्ने हिसाबले
तर मान्यज्यू, तपाईँले यति भन्दै गर्दा सत्ता पक्ष अथवा सरकार पक्ष त प्रतिपक्षले गर्दा सदन चलाउन सकेनौँ भन्छ नि।
यस्तो छ। अहिले हामीले प्रतिपक्षले जुन नैतिकताको बलमा नैतिक जिम्मेवारी संसदले नै लिनुपर्ने हो होइन। हामीले त स्पष्ट रूपले भनेका छौँ त, भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुन सक्छ नि त होइन। सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ, किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी संख्याको हिसाबले कम होला हौ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैनौँ। सेनिटरी प्याडहरू चाहिँ सामुदायिक सामुदायिक विद्यालयहरूमा यो पालिका मार्फत जाने भनेको छ, प्रदेश मार्फत अनि पालिका मार्फत जाने। प्रदेश मार्फत निर्देशिका तयार भएको छ, अनुगमनहरू हुने भनिएको छ, पालिका मार्फत चाहिँ जान्छ। र निजी विद्यालयको हकमा पनि निजी विद्यालयले स्रोत आफ्नै निजी स्रोत व्यवस्थापन गरेर चाहिँ सेनिटरी प्याडहरू उपलब्ध गराउनु पर्छ भनिएको छ। अब म यहाँ के अनुरोध गर्न चाहन्छु, प्रत्येक अभिभावकले याद गर्नुपर्ने कुरा आफूले आफ्ना छोरीहरू जहाँ पढाउँदै हुनुहुन्छ, छोराछोरी पढाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ विद्यालय नर्स छन् कि छैनन् याद गर्नु पर्यो, खोजी गर्नु पर्यो, छैन भने सोध्नु पर्यो। यो चाहिँ अधिकार हो उहाँहरूको होइन, विद्यार्थीहरूको। दोस्रो कुरा चाहिँ सेनिटरी प्याड पनि उपलब्ध छ कि छैन होइन।